तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
किन चेन्ज
मैले के भन्दैछु नि,
हो होइन? यति मात्रै
मैले
पिटेको होइन, दुई झापड पनि हानेको होइन। ओके, यहाँको हल्लार खोइ
फेरि यहाँ अब नबुझिया कि के गरेको, नानीको बयान अनुसार हामीले नै संरक्षण गरे भन्ने कुरो चाहिँ आएको हो।
दुई झापड हिर्का हो,
गाली गलौज गरेको,
गाली गलौज गरेको, गाली गलौज गरेको, दुई झापड हिर्का हो।
मैले हातपात चाहिँ गरेको होइन।
ओके, पीडित छोरी आएर बाउबाट आउँदा गाली गलौज भयो भयो भयो। अनि त्यसपछि बिहान चौकीमा गएर तैँले घरको कुरो घरै मिलाउने भने हो।
मैले घरको कुरो घर कसो नि,
यहाँ समाजको अगाडि मैले दुई झापड हिर्काउँदिनँ। यो मैले समाजले छुटेको, म एकान्तले छुटेको होइन। र भोलि पर्दाखेरिमा यही समाजलाई म चाहिन्छ भने मलाई यो समाजले हेल्प गर्छ, चाहिँदैन भने अहिले बहिष्कार गर्छ। यदि मैले गल्ती बोलेको हो छ भने होइन हो मेरो भन्ने कुराहरू। अब तपाईँहरू समाजतर्फ जानु होला, सिद्धो मेरो कुरा। अब तपाईँ यथार्थ बोल्नुहोस्। यदि तपाईँले झुटो बोल्नुभयो भने भिडियो आउँछ, सत्य बोल्नुहोस्, तपाईँले कसैले धम्काएको छैन।
कुरा मलाई जानकारी समाजबाट भयो,
म सोधिदिन्छु। ओके, यहाँ सुन्नुहोस्, सर्टकटमा म सोधिदिन्छु।
ओके ओके,
ओके सबैलाई मन्जुर छ? ओके, 9 बजे, 10 बजे, 8 बजे, 12 बजे म भन्दिनँ टाइम।
यता ठाउँ छैन।
तपाईँलाई तपाईँको छोरी जिम्मा दिया हो, दिया हो है। दिइसकेपछि तपाईँले दुई झापड हिर्का हो, हिर्का हो होइन, हो होइन, होइन होइन, हो होइन,
दुई झापड हिर्काएको होइन, होइन होइन, मैले भनेको उसलाई के मैले
त्यो होइन, हो होइन। अदालतमा जसरी सोध्छ हो होइन, डराउनु पर्दैन। कसैले के गर्नु दाइ, तँलाई कसैले साँचो बोल हो होइन, नत्र भिडियो खोल्छु मैले। ओके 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 okay, म मान्छे छोरीले मलाई पिटेको हो भने चारजना बोलाउँ चौकीको अगाडि। ओके, एकछिन इङ्ग्लिस म्याडमलाई बोलाउँ, भर्खरै इङ्ग्लिस म्याडमलाई बोलाइदिउँ।
छोरीबाट त्यो बयान भयो,
बयान भयो दाइ, तपाईँकै अगाडि राखेर मलाई मेरो अङ्कलले दुई झापड पिटे हो भन्दा अहिले भर्खर किन चेन्ज?
मैले के भन्दैछु
हो होइन, यति पिटेको होइन, दुई झापड पनि हानेको होइन। यहाँको हल्लार खोइ, इन्सपेक्टरलाई बोलाउँ त यहाँ, इन्सपेक्टरलाई बोलाउँ त यहाँ। धेरै छन् सुन्ने मान्छे, होइन भनिस् होइन।
प्रमाण छ दाइ, प्रमाण तपाईँसँग छ, समाजसँग छ प्रमाण।
कम गराउने हाम्रो होइन, तैँले त्यहाँ बोल्दा बोल्दा अहिले किन झुटो बोल्छ?
यहाँ ब्यागमा छ त।
यत्रो दिन होइन, यत्रो दिनको कुरा त्यो रात तँलाई छोरी जिम्मा दिएपछि तैँले दुई झापड हिर्का हो, दुई झापड हिर्का हो,
गाली गलौज गरेको,
गाली गलौज गरेको, गाली गलौज गरेको, दुई झापड हिर्का हो।
मैले हातपात चाहिँ गरेको होइन।
ओके, पीडित छोरी आएर बाउबाट आउँदा गाली गलौज भयो भयो भयो। अनि त्यसपछि बिहान चौकीमा गएर तैँले घरको कुरो घरै मिलाउने भने हो।
मैले घरको कुरो घर कसो नि,
यहाँ समाजको अगाडि मैले दुई झापड हिर्काउँदिनँ। यो भनेको घरको कुरो घरै मिलाउँछु भन्नुभएको हो।
मिलाउने म भन्छु के भन्छु भने नि, अब के कुरा भने नि, अब मैले 9 बजे
नै घरको कुरो घरै मिलाउने भने हो चौकीमा गएर हो हो हो, होइन, घरको कुरो घरमै मिलाउने भनेको हो
घरमा मिलाउने होइन, मैले
ब्याट्री छ,
कि होइन?
ब्याट्री अहिले दुई लाइन छ, मैसँग छ दाइ,
अब उसलाई सल्लाह चाहिन्छ। छोरी बलात्कार भइरहेको छ, सल्लाह चाहिन्छ। म अब के पनि भन्दिनँ, तपाईँहरू आफै गर्नुहोला। छोरीको बलात्कार भएको छ, सल्लाह चाहिन्छ। कसको सल्लाह चाहिन्छ? कसको सल्लाह चाहिन्छ यहाँ? र राति
मेरो गोजीमा छ दाइ।
सल्लाह टोटली सल्लाह, रातभरि सल्लाह भयो, यानि कि 8 घन्टा 9 घन्टा सल्लाह भयो, यति नै हो। छोरीलाई बलात्कार भएको छ, 8-9 घन्टा सल्लाह भयो, तै पनि बाउ पक्रेन। नपक्रिँदाखेरि समाज जम्मा भएपछि भाग्यो, बाउ भाग्यो, पछि ऊ पनि चुपचाप लाग्यो। यही समाज जम्मा भएर चौकी पुग्दाखेरि बल्ल उसलाई समात्यो। भोलिपल्ट कुन चाहिँले छोड्यो थाहा छैन, समाजले छोडेन, कुन चाहिँले छोड्यो थाहा छैन। पछि आएर भने ऊ निर्दोष छ भन्यो। अब थाहा छैन कसरी निर्दोष भयो, संरक्षण गरी निर्दोष हुन्छ या बलात्कार गरी निर्दोष हुन्छ थाहा छैन। अब तपाईँ हामी जिम्मा दिनु होला, तपाईँहरूले फैसला गर्नु।
दिदीले निकाल्नु भयो अरे, दिदीले निकाल्नु भयो अरे, दिदीले उहाँको दिदीले गएर निकाल्नु भयो अरे। दिदी समाज हुनुहुन्छ, दिदीले निकाल्नु भएको।
समाजको होइन, यो टोलको होइन, यो टोलको दिदी हुनुहुँदो रहेछ, बाहिरको टोलको दिदीले निकालिदिनु भएको रहेछ। त्यही त बाहिर टोलको दिदीले निकालिदिनु भएको छ, उहाँको आफ्नै दिदीले, उहाँ दिदीले निकाल्नु भएको रहेछ। अब किन थाहा छैन, कति पैसा दिएर थाहा छैन। हेलो, एकछिन सोध्दै गर्नु, म आउँछु।
एकछिन म
माथि खाली भयो कि भाइ,
एकछिन बोल्नु है, एकछिन दिदी, एकछिन छोडिदिनु।
फेरि खिच्नु पर्दैन।
वास्तवमा म एउटा पीडित पक्ष र अर्को पीडित पक्ष पनि मेरो आफ्नै मान्छे र पीडक पक्ष पनि मेरो आफ्नै मान्छे। र अर्को कुरो फेरि के भइरहेछ भने समाजको दृष्टिकोणमा फेरि म गिरेको मान्छे। कसरी गिर्न पुगियो? अब मेरो अहिले म समाजलाई एउटा आग्रह पनि गर्छु, पटक पटक मैले सुने अनुसार है, अब नानी र त्यो दाईको त्यो सम्बन्ध भइसकेपछि अघिल्लो दिन म चाहिँ पोखरा थिएँ, पोखराबाट म फर्किँदै थिएँ। अघिल्लो दिन 9 बजे यहाँ समाजको एक दुईजना दिदीहरू आन्टीहरूले जानकारी गराउनु भयो। जानकारी गराइसकेपछि अब एकजनाले गराएको जानकारीबाटै सबै कुरो सत्य तथ्य हुन्छ, एकैचोटि बाहिर निकाल्न गाह्रै लाग्यो है। दुई पक्षको कुरा नसुनेसम्म आपराधिक घटना घटेको हो या नघटेको त्यो त कसैले भन्न सक्दैन, एकजनाले किटान गर्ने बित्तिकै सकिँदैन। मैले पनि सकिनँ है, म त छँदै थिइनँ, दाईहरूले पनि सक्नु भएन।
खै हिजो चार्ज गर्नुभयो कि?
त्यसपछि दाईलाई इमिडिएट सोध्ने क्रममा के भयो भने दाई त्यतिखेर घरमा हुनुहुन्थेन, राति सायद 9:30 बजीतिर आउनु भएको भन्ने मैले जानकारी पाएको छु।
भैँसी अफिसमा लाइट बढाउनु,
दाई नभइसकेपछि त छोरी
आइसो बढाउनु।
छोरीले पानी भएदेखि अलिकति खानु हुन्थ्यो है। छोरीले एकतर्फी भनेकै भरमा त दाइलाई कसरी अपराध कसरी सोच्न सक्छ त? सुरुमा त सोच्न त सकिने कुरो भएन। त्यसपछि दाइलाई नै इन्क्वायरी गर्नको लागि चाहिँ अब मेरो बोली नै त्यस्तै छ। अब
नानी हाम्रो संरक्षणमा थिइन्, यानि कि हाम्रो दुईवटा नानीहरू उसकै साथीहरू संरक्षणमा उही चौकीमै थिइन्। र उहाँ नानीको को हुनुहुन्थ्यो? फुपू कान्छी सानीमा पनि साथमा हुनुहुन्थ्यो।
के अरे कान्छी सानीमा
साथमा भइसके पछाडि यहाँ मान्यगुण्य सरहरू पनि यहाँ विष्णु बास्कोटा सर लगायत दुई चारजना हुनुहुन्थ्यो त्यहाँभित्र चौकीभित्र, इन्सपेक्टरसँगै हुनुहुन्थ्यो। र त्यो नानीलाई मैले चाहिँ हो कि होइन, अब तथ्य के हो, अब भोलि यत्तिकै नानी र अङ्कल छुट्याएर बोल्दाखेरि त लफडा हुन्छ भनेर मैले नानीलाई सँगै ल्याएर भन्दाखेरि नानीले के भनिन् भने, मैले सिधै सोधेको उसलाई सर्टकटमा, किनकि अब पीडित पक्षलाई धेरै टचर दिने कुरो आउँदैन। मैले नानु नडराउ, जे हो त्यो भनिदेऊ, भोलि तिम्रो न्यायको कुरो हुन्छ भन्दाखेरि त्यो नानीलाई मैले शब्द सोधेँ, तिमीलाई अङ्कलले जिम्मा दिएको हो त? अङ्कलले भन्दा हो। अनि अङ्कलले तिमीलाई हिर्काएको हो भन्दाखेरि दुई झापड हिर्काएको हो। अनि रातभरि के के भयो भन्दा अङ्कलले के के भन्नुभयो, के के भन्नुभयो, म पीडामा थिएँ अङ्कल भनी, अङ्कल भनेर छोरीले भने। इन्सपेक्टरको अगाडि त्यति भनिसकेपछि त्यहाँभन्दा प्रुफ के हुन्छ अब? त्यति भइसके पछाडि माइती नेपाल पठाइयो। पठाइसके पछाडि मैले आज सुन्नामा आएको छ, भोलि मिडिया गएर सोद्धा यही कुरो हुन्छ, हेरिरहनु होला। सुन्नामा आउँदाखेरि मलाई मेरो माइलो अङ्कलले केही नै गरेको होइन, दोषी मेरो बाउ नै हो भन्ने कुरो आउँछ। यो 100% हो, किनकि मलाई सुन्नामा आएको गुप्त रूपले आएको छ, किनकि गुप्त चिज गुप्तै राख्नुपर्ने हुन्छ, त्यही भएर मैले पनि गुप्तै राखेको छु। त यही नै हुन्छ, यो मिडिया गएर भोलि त्यहाँ सोद्धा यही नै पाउनुहुन्छ तपाईँले।
जस्तो अर्को एउटा कुरा, अङ्कलले चाहिँ त्यो बेलामा त्यहाँ इन्सपेक्टर साहबसँग यहाँ खैरेनी पुलिसमा अनि अब बयान दिइराख्दाखेरि सोधिराख्दाखेरि नानुले भन्नुभयो, बहिनीले भन्नुभयो, दुई झापड हान्नु भएको भन्नुभयो बहिनीले, अङ्कलले चाहिँ हो भनेर स्वीकार्नु भएको थियो या भएको थिएन?
अङ्कलले चुपचाप लाग्नुभयो, कुनै बोल्ने जवाफै छैन त्यहाँ। उहाँ चुपचाप एकदमै साइलेन्टमा हुनुभयो, नभएको कुरो। उहाँले हो पनि भन्नु भएन, होइन पनि भन्नु भएन। यति गल्ती नगरेको, यति मैले गल्ती गरेको छैन, म यत्रो समाजको अगाडि बोल्न सक्छु भने गल्ती नगर्ने मान्छे जहाँ कहीँ पनि बोल्न सक्छ। यदि मैले सानो गल्ती गरेको छु भने म कहीँ पनि बोल्न सक्दिनँ। यो हाम्रो अधिकारको कुरो हो, यही नै हो। अरू केही सोध्नु छ?
जस्तो अब नानुको कान्छाको लागि लास्टमा के भन्दै हुनुहुन्थ्यो तपाईँ? लास्टमा के भन्दै हुनुहुन्थ्यो तपाईँको?
होइन, मेरो त एउटै मात्र आशय के हो भने जुन घटना घट्नु घटिसक्यो, मैले अघि नै भने म पीडित पक्ष, पीडित पनि मेरै आफ्नै मान्छे, पीडक पनि मेरो आफ्नै मान्छे, र फेरि यहाँ अब नबुझिया कि के गरेको नानीको बयान अनुसार हामीले नै संरक्षण गरे भन्ने कुरो चाहिँ आएको हो। त्यसले गर्दा मैले फेरि भने त्यही बेला नानीलाई उता लगिएको छ, गएर एकचोटि फेरि सम्बन्धित व्यक्ति या को जानुपर्छ गएर बुझेर के हो त डिटेल्स के हो त नानी, यो किसिमको आयो हो त, तिमीले जानकारी गरा हो त भनेर सोधियोस्। सोद्धाखेरि यदि अब उसले त्यही किसिमको गराइ भने त अब त्यसमा कारबाहीको सजायको कारबाही त ऊ त भोग्नु त हामीलाई
यही त मैले भनिहालेँ नि,
यही प्रश्नमा मैले अघि दाइले निकालिहाल्नु भयो, माइती नेपालबाट त्यो खालको कुरा आइसकेको छ, बहिनीले अहिले अब पिट्नु भएको छैन मलाई, अङ्कलले केही पनि गर्नु भएको छैन भनिसक्नु भयो अरे। अब तपाईँले यो भनिरहँदाखेरि त नानीले भोलि गएर फेरि मलाई केही पनि गर्नु भएको छैन भन्नुभयो होला।
होइन। अब त्यो त माइती नेपालमा गइसकेपछि त अब माइती नेपालले त्यो किसिमको भूमिका त पक्का निर्वाह नगर्ला।
माइती नेपालमा भेट्नलाई त फेरि मम्मी पनि त गइसक्यो।
माइती नेपाललाई गएर पनि सोध्नु होला घर परिवार कोही भेट्न आएको छ कि छैन, घर परिवार कोही भेट्न आएको छ भने अब उनीहरूले पनि जानकारी गराउला। कोही व्यक्ति भेट्न गएको छ कि छैन त्यो त माइती नेपालले जानकारी गराउला नि त।
होइन मिडियालाई धेरै कुरो नभनौँ। यति भोलि गएर तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ कि मलाई माइला अङ्कलले केही नि गरेको छैन भन्ने कुरो थाहा पाउनुहुन्छ तपाईँले। र इन्सपेक्टरलाई सोध्नु, अब उसले झुटो बोल्छ भने ऊ त्यो पदमा बसेर काम पनि छैन फेरि। सिधा कुरो, सिधा कुरो। को को छन् त्यहाँ म मान्छे पनि भनिदिन्छु, त्यहाँ बस्नेहरू, उहाँ सुन्नेहरूले पनि झुटो बोल्नुभयो भने उहाँहरू पनि काम छैन, काम छैन क्या। र ऊ त्यो कुर्सीमा, यस्तो कुर्सीमा बसेको छ, यहाँ सुन्नु, यस्तो कुर्सीमा बसेको छ इन्सपेक्टर भनेको हाम्रो किङ हो। ऊ किङले नै अहिले झुटो बोल्छ भने ऊ काम छैन त्यहाँ बसेर। तपाईँ हामीले नै बनाएको किङ हो।
अब त्योभन्दा के भन्नुपर्छ?
अब यो कुरालाई धेरै अगाडि लैजानु जरुरी छैन, किनभने अब निचोडतिर पनि जानुपर्छ।
नलम्बाउ, सिद्धियो अब।
तपाईँले पनि धेरै कुरा बुझ्नु भएको रहेछ, धेरै कुरा निहाल्नु भएको रहेछ नजिकबाट। दाइ के भन्दै हुनुहुन्थ्यो अन्तिममा? अब उहाँ गएर सोध्ने कुरा त भयो,
होइन, अन्तिम त मेरो यही हो, समाजमा चाहिँ समाजमा भएको भ्रम नै भन्छु म चाहिँ अहिलेसम्म।
माइक समार। चल ल त सर,
किन भन्दा मैले अपराध गरेको छैन, मैले त्यो किसिमको ऊ लुकाएको छैन, त्यो भ्रमलाई चाहिँ चिर्दिने माध्यम चाहिँ मिलाइदिनु पर्यो, त्यति हो
सिद्धियो।
जस्तो तपाईँले मात्र लुकाउनु भएको छैन भन्ने तपाईँको भनाइ हो कि परिवारले नै लुकाएको छैन, परिवार दोषी छैन भन्ने कुरा दाइ बाहेक
मेरो भनाइ। परिवारमा जानकारी अघिल्लो दिन आएको छ, मैले अघि नै भने सबै परिवारलाई जानकारी अघिल्लो दिन आएको छ।
सबै परिवारलाई?
अघिल्लो दिन जानकारी आइसकेपछि अब भोलिपल्टसम्मको कुरा त मैले अघि नै भनिहालेँ, यो भएको हो भनेर। त्यसले गर्दा त्यो सर्ट पिरियडमा, एक रातको पिरियडमा अब एक पक्षको मात्रै कुरो सुनेर ल यस्तो भयो भनेर म आफू चाहिँ जान सकिनँ, त्यो मैले जानिनँ होला सायद। सबै कुरो सबैले पर्फेक्ट हुन्छ भन्ने पनि छैन, गर्दै जाँदा कसैले होला, गर्दै जाँदाखेरि मिस्टेक बोलियो होला, मिस्टेक हुन गयो होला, यदि त्यो भएको छ भने सरी। भित्री मनले नानी यदि अपराधमा परेकी थिए भने मैले दाईले कहिलेकाहीँ रक्सी खाएर आउँदाखेरि बाँधेर लौरो लगाउने भाइ म आफै हो। रक्सीको केसमा मैले दाईलाई पिटेको थिएँ भने एउटा सानो बालकले, मैले पनि बुझेको छु, म पनि एउटा चाहिँ टिचिङ फिल्डमा लागेको मान्छे हो, एउटा सानो अबोध बच्चाले न्याय नपाउँदाखेरि यदि ममा सुन्नमा आएको थियो भने म न्याय दिलाउने प्रयत्न म चाहिँ गर्ने थिएँ है। मेरो माग त्यति नै हो। फेरि जाउँ, इन्क्वायरी गरौँ, नानी तैँले चाहिँ यस्तो यस्तो तेरो एउटै मात्र पोइन्टले कन्फ्युज बनाएको छ, के हो त, तैँले परिवारलाई जानकारी गराएको थिइस् कि गराएको थिएनस्? यदि गराएको थिइस् भने कहिले चाहिँ गराएको थिइस्? जानकारी त गराएको थिएँ भनी उसले 4 महिनादेखि घटना घटाएर जानकारी गरा भनिसकेपछि समाजले त्यो किसिमको बुझ्नु पनि ठिकै होला। 4 महिनादेखि घटना घटाए जानकारी पनि गरा, हामी क्वाइट बसे भनेपछि त्यो बुझ्नु स्वाभाविक पनि रह्यो। तर वास्तवमा के चाहिँ हो भने जानकारी त गराएको, तर कहिले जानकारी गरा हो त्यही विषयमा खोजियोस्, नानीलाई सोधियोस्, अनि बल्ल चाहिँ यदि गल्ती भएको रहेछ पनि अनि बल्ल त्यस किसिमको कारवाही होस् भन्ने चाहिँ मेरो माग हो, अरू केही पनि होइन। हस्, धन्यवाद। त्यही नै।
गाउँले के भन्नुहुन्छ तपाईँहरू? उहाँको भनाइमा जस्तो उहाँले अघि एउटा कुरा भनिराख्नु भएको थियो, रक्सी खाएर आउँदा त्यो दाइलाई बान्ने पनि मै हो भन्नुभएको छ। यो कुरा कतिको तपाईँहरू विज्ञ हुनुहुन्छ? कति वर्ष अगाडि कुरा छ दाइ यो?
अब पटक पटक दाइ आउनुहुन्थ्यो, बेला बेला त्यही किसिमको हुन्थ्यो, आएर चाहिँ गाली गर्ने, कुनै आवश्यकता परे दाइलाई पिट्ने पनि काम गरिएको हो।